धरहरा चाहिँ नेपालकै सबैभन्दा ऐतिहासिक ठाउँ भनेर हामीले चिन्छौँ। केही कुरो चाहिँ यहाँ चित्त बुझ्दो पनि छ, तर चित्त नबुझ्ने कुराहरू पनि छन्।
आज त एकदम भिडभाड छ, टिकट काट्न पनि लाइन, सबै ठाउँ लाइन। आज त कति हो कति दुईचोटि त नानी हराइसकेँ मैले।
हामीलाई चाहिँ सुरुमा 9 तला होला भनेर चढिहाल्यो, बिचमा धेरै माथि नै रहेछ, 20 तला रहेछ।
फर्स्ट टाइम धरहरा चढ्दैछु।
अब नयाँ वर्षमा नयाँ कुराहरू पक्कै पनि आउनेछ भन्ने आशा छ।
नमस्कार दर्शकवृन्द, म राजेश धामी। तपाईहरु यति बेला नेपाल रैबार हेर्दै हुनुहुन्छ। आज नयाँ वर्ष 2083 को पहिलो दिन। यी पहिलो दिनको अवसरमा हामी नेपाल रैबारको टिम धरहरा परिसरमा पुगेका छौँ। धरहरा परिसरमा हेर्ने हो भने यति बेला नयाँ वर्षमा भ्रमण गर्न आउनेहरूको, घुम्न आउनेहरूको चहलपहल निकै व्याप्त रूपमा देखिरहेको छ। नेपाली दाजुभाइ दिदीबहिनीहरूले पुरानो वर्षलाई विदाई गरेर नयाँ वर्षलाई जसरी स्वागत गरिरहेका छन्, यो देख्दै गर्दा सायद कसलाई नै सबैलाई एकदमै खुसी लागिरहेको छ। नयाँ वर्षमा नयाँ उमङ्ग, नयाँ जोस, पुराना दुःख पीडालाई भुलेर मान्छेहरू नयाँ जोसका साथ, नयाँ उमङ्गका साथ अगाडि बढ्न प्रयत्न गरिरहेका छन्, भनौँ न रमाइलो गरिरहेका छन्, नयाँ वर्षलाई जसरी स्वागत गरिरहेका छन्, यो देख्दै गर्दाखेरि तपाईँ हामी सबैको मनमा अरूहरूको खुसी देख्दा, आफ्नो खुसी देख्दा समायोजन गरेर जात 36 वर्णको नेपाल भने जस्तै एकदम विशाल देखिएको छ। यसलाई कसरी लिइरहेका छन्, नयाँ वर्षलाई कसरी लिइरहेका छन् र गएको वर्षलाई कसरी बुझे नेपालीहरूले भनेर हामी यहाँ घुम्दै गरेका हाम्रा आदरणीय दर्शक महानुभावहरूलाई देखाउनेछौँ। उहाँहरूले कसरी बुझिरहेका छन्, के छ नयाँ वर्षको प्लान, आगामी दिनलाई कसरी अगाडि बढाउन चाहन्छन्, यो हामी उहाँहरूसँग नै बुझ्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, हेर्दै गर्नुहोला है त। सर नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्ते, मेरो नाम इशान कार्की।
तपाईँको शुभ नाम, तपाईँको घर,
मेरो घर चाहिँ खासमा पर्मानेन्ट एड्रेस चाहिँ उता सोलुखुम्बु हो। यहाँ चाहिँ म धापासीमा बसोबास गर्दै आएको छु।
अनि यहाँ काठमाडौँमा पढाइ सँगसँगै के के गर्नुहुन्छ?
हजुर, म चाहिँ अहिले क्लास 12मा अध्ययनरत विद्यार्थी। अबको 13 दिनमा बोर्ड एक्जाम पनि आउँदैछ। सो अहिले चाहिँ म स्टुडेन्ट क्लास 12।
हामी यहीँबाट सुरु गरौँ त। बोर्ड इक्जामको तयारी कस्तो भइरहेछ?
हजुर, बोर्ड एक्जामको तयारी चाहिँ एकदम सकारात्मक तरिकाले अगाडि बढ्दैछ होइन। अब स्टडी ग्याप चलिरहेको छ मेरो, अब 13 दिनमा एक्जाम चलिरहेछ। एकदम राम्रो तरिकाले नै टाइम म्यानेजमेन्ट गर्दै समय बितिरहेको छ।
इक्जाम राम्रो हुन्छ भन्ने ढुक्क हुनुहुन्छ?
हजुर, एकदम फुल्ली कन्फिडेन्ट नै छु, आफूमा त्यति विश्वास छ कि एक्जाममा मैले राम्रो गर्नेछु।
यो सँगै आज अब नयाँ वर्षको दिन धरहरा चढ्न आउनु भएको छ।
हजुर।
यो धरहरा चढ्दै गर्दा तपाईँलाई के कुराको यहाँ आउँदा के अनुभूति भयो, कस्तो लाग्यो?
सो अब धरहरा चाहिँ नेपालकै सबैभन्दा ऐतिहासिक ठाउँ भनेर हामीले चिन्छौँ र त्यो ऐतिहासिक ठाउँमा चाहिँ मैले यहाँ आउनु पाउँदा चाहिँ म एकदम खुसी नै छु। तर केही कुरो चाहिँ यहाँ चित्त बुझ्दो पनि छ, तर चित्त नबुझ्ने कुराहरू पनि छन्। अब धरहरा यो धेरै विशाल संरचना, नेपालकै सबैभन्दा पपुलर ठाउँमा पनि आउन पाउँदा खुसी लाग्छ। तर यता चाहिँ अलिक क्राउड म्यानेजमेन्ट चाहिँ अलिक नभए हो कि होइन, यो क्राउड म्यानेजमेन्टको कुरामा चाहिँ अलिक विशेष ध्यान आकर्षण गर्नुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो अब यहाँ आउँदै गर्दाखेरि अब यो आजको त अब नयाँ वर्षमा धेरै नै आउँछन्, अरू दिनको समग्रमा आज अलि भिड हुनु स्वाभाविक नै हो, तर यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने तपाईँको माग हो।
त्यो पनि हो। हो, एक्ज्याक्टली त्यही नै हो मेरो सोच विचार नै, ठ्याक्कै तपाईँले भने जस्तै हो। अलिक क्राउड म्यानेजमेन्ट अलि गर्नुपर्छ, किन भन्दाखेरि अब यहाँ विशेष गरी चाहिँ महिलाहरू पनि हिँडिरहनु भएको छ। त्यो महिलादेखि साना साना बालबालिका पनि यस्तो भिडमा कोचिएको देख्दा चाहिँ अलि यो भिड चाहिँ व्यवस्थापन हुनुपर्छ भन्ने चाहिँ हो।
यो कुरा सरकारले सुनोस्, यसमा सिरियस होस्, यो एकदमै राम्रो विषय उठाउनु भएको छ तपाईँले।
यो कुरो। हजुर हजुर
यो सँगै अब 82 साललाई सम्झिँदा कसरी सम्झिनुहुन्छ?
हजुर। अब 82 साल चाहिँ एकदम उतार चढावको साल थियो होइन। अब विशेष गरी 82 सालको सुरुवात नै अनलाइनबाट चाहिँ त्यो नेपो बेबी भन्ने ट्रेन्डबाट सुरु भएको थियो होइन। सो त्यही ट्रेन्डले चाहिँ एउटा ठुलो क्रान्तिको जन्म दियो, जसले गर्दा चाहिँ अहिले हामी नयाँ नेपाल भन्ने गर्दछौँ। सो त्यो नयाँ नेपालको जन्म दियो र विशेष गरी राजनीतिक कुरा सँगसँगै नेपाल 82 सालमा चाहिँ एनपिएलको पनि एकदम ठुलो सक्सेस भयो। म एउटा ठुलो खेलकुद प्रेमी पनि हुँ। सो त्यही कारणले चाहिँ एनपिएल हेर्न पाउँदा नि म निकै खुसी भएँ र 82 सालले चाहिँ जे होस् सकारात्मक कुराहरू चाहिँ नेपाली जनतालाई दिएको छ। त्यही कारणले चाहिँ हाम्रो शहीदहरूले पनि आफ्नो ज्यानको बलिदान दिएर चाहिँ नेपाललाई एउटा नयाँ बाटोतर्फ चाहिँ 82 सालमा चाहिँ हामीले त्यो सबै अनुभव गर्न पाएको छौँ।
अब बालेन सरकार जो क्रान्तिपछि, जेनजी क्रान्तिपछि चुनाव भयो, चुनावपछि सरकार पनि आएको छ।
हजुर,
सरकार आउँदै गर्दाखेरि अब धेरै समय त भएको छैन, यसमा प्रश्न गर्नुपर्ने, आलोचना गर्नुपर्ने सायदै जरुरी छैन।
छैन।
त्यही पनि अब कस्तो यो समग्रमा कस्तो लाग्दैछ, के गर्ला भन्ने आशा त हुन्छ नि त, तपाईँलाई के लाग्छ?
हजुर। सो म पनि एउटा देशप्रेमी, एउटा जागरुक युवा हुँ होइन। त्यही कारणले चाहिँ मलाई पनि देशमा सकारात्मकता, सकारात्मक परिवर्तन आओस् भन्ने मेरो आशा। र अहिलेको सरकार गठन जुन छ, मन्त्री परिषददेखि लिएर सबैजना सदनमा पनि हामी सबै धेरै जस्तो नयाँ अनुहार देख्दैछौँ, युवा पुस्ता देख्दैछौँ। त्यसले गर्दा चाहिँ मनमा केही आशा पलाएको छ। र अहिले मन्त्री परिषदको गठन भएको हेर्दाखेरि चाहिँ एभरेज एज चाहिँ एकदम कम भएको छ। पहिला हामीले निकै अब भनौँ न एउटै अनुहार देख्ने, सधैँ बुढापाखाहरू देख्ने गर्थ्यौँ, तर अहिले चाहिँ हामीले निकै युवा पुस्ताहरू देख्न पाएको छौँ। र विशेष गरी चाहिँ प्रधानमन्त्री बालेन्द्रजीले पनि धेरै नबोलिकन काममा तीव्रता देखाएको जस्तो पनि लाग्छ। र अहिले नै चाहिँ हामीले 100% जज गर्न त मिल्दैन, अब हेर्दै जाउँ। फेरि आशा चाहिँ एकदम धेरै नै छ, सकारात्मक परिवर्तन आउँछ भन्ने चाहिँ विश्वास छ।
यो सँगसँगै अब आइतबार सम्पत्ति विवरण सार्वजनिक भयो मन्त्रीहरूको, त्यो सम्पत्ति विवरण हेरेर कतिपयले उनीहरूसँग थियो देखायो भन्छ, कतिपयले यत्रो सम्पत्ति कहाँबाट हुन्छ, कसरी आयो भनेर प्रश्न उठाइरहेछन्।
हजुर हजुर।
तपाईँलाई चाहिँ के लाग्छ यो सम्पत्ति हेर्दा के जस्तो लाग्छ?
सो अब यो अहिले जुन जुन मन्त्रीहरू, नेताहरू जुन अहिले आउनुभएको छ सरकारमा, उहाँ नेताहरू चाहिँ पहिल्यैदेखि नै आफआफ्नो फिल्डमा लागि परेर आएको। प्रधानमन्त्रीजी स्ट्रक्चरल इन्जिनियर हुनुहुन्थ्यो, उहाँ म्युजिसियन पनि हो। त्यसै गरी हाम्रो शिक्षा मन्त्रीजी पनि शिक्षा क्षेत्रमै लागि परेको मान्छे हो। सो उहाँहरू चाहिँ पहिल्यैदेखि नै आफ्नो प्रोफेसनमा इस्ट्याब्लिस भएर आएको मान्छे हो र उहाँहरूको सम्पत्तिमा चाहिँ त्यस्तो आपत्ति देखाउनु पर्छ जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि सरकारमा आउनु अगाडि नै उहाँहरू आफ्नो प्रोफेसनमा इस्ट्याब्लिस भएर बसेको मान्छे, त्यही कारणले चाहिँ उहाँहरूको त्यो सम्पत्तिबारे चाहिँ धेरै चासो दिइराख्नुपर्छ जस्तो मलाई लाग्दैन। उहाँहरूको काम भनेको राष्ट्रको समृद्धि, राष्ट्रको लागि चाहिँ आफ्नो एफोर्ट्स कन्ट्रिब्युट गर्ने उहाँहरूको काम हो। सो हामीले चाहिँ त्यसमा चाहिँ बढी ध्यान आकर्षण गर्नुपर्छ जस्तो लाग्छ, जागरुक युवा, जागरुक नागरिक भएको नाताले चाहिँ।
हुन्छ, यो सँगै अब तपाईँ 12को इक्जाम दिँदै हुनुहुन्छ र अहिले अब विश्वमा द्वन्द्व छ, इरान अमेरिका बीच युद्ध चलिरहेछ। यो युद्धकै कारण पेट्रोलियम पदार्थको मूल्य बढेर विद्यालयहरू आइतबार पनि बिदा दिनुपर्ने अवस्था आयो, सरकारी अफिसहरू पनि आइतबार पनि बिदा दिनुपर्ने अवस्था आयो।
हजुर।
यो सरकारी अफिसको भन्दा नि तपाईँ एज अ विद्यार्थीको कारण विद्यार्थीहरूलाई चाहिँ कतिको असर पारे जस्तो लागिरहेछ?
अब हप्तामा 2 दिन बिदा दिने कुरो चाहिँ यस्तो हो, फेरि बालेन्द्रजीले चाहिँ पहिला पनि यो हप्तामा 2 दिन बिदा दिनुपर्ने कुरामा चाहिँ अलिक बढी एम्फसाइज गर्नुहुन्थ्यो। पहिला पनि मैले उहाँहरूको अन्तर्वार्ता हेर्दाखेरि चाहिँ हप्तामा 2 दिन बिदा दिने कुरा गर्नुभएको थियो र पेट्रोलियम पदार्थको न्यूनीकरणको लागि चाहिँ, युजको न्यूनीकरणको लागि हप्तामा 2 दिन बिदा दिनुभएको छ। अब त्यो हेरिकन चाहिँ विद्यालय क्षेत्रमा चाहिँ अब नेपालको विकट क्षेत्रमा पढाइ एकदम कमजोर छ, पढाइको अवस्था, र हप्तामा 2 दिन बिदा भएको कारणले केही हदसम्म असर पार्ला भन्ने चाहिँ लाग्छ मलाई पनि विकट क्षेत्रमा। तर अहिले यहाँकै मै पनि यहीँ काठमाडौँमै कलेजमा पढ्छु र हप्तामा 2 दिन बिदाले चाहिँ एज अ विद्यार्थीको पोइन्ट अफ भ्यूबाट हेर्दा चाहिँ केही हदसम्म विद्यार्थीलाई अलिक सहजता प्रदान गरे हो कि जस्तो लाग्छ।
हुन्छ, योसँग तपाईँले नयाँ वर्षको पनि शुभकामना छ, साथै परीक्षाको पनि शुभकामना छ, एकदम राम्रो गर्नुहोला।
हस् हस्, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
हस् ल।
नमस्ते म्याम, यहाँलाई नेपाल रविवारमा स्वागत छ।
नमस्कार,
तपाईँको शुभ नाम?
ज्ञान कुमारी रोका।
आज जसरी नयाँ वर्ष भएको छ, नयाँ वर्षसँगै नयाँ उल्लास, नयाँ हर्ष, धरहरा घुम्न आउनु भएको छ, नयाँ वर्षलाई कसरी हेर्दै हुनुहुन्छ? नयाँ वर्षको प्लान के छ तपाईँको?
नयाँ वर्षको प्लान त अब आज घुम्यो, अरू त त्यही हो।
तपाईँ फर्केर हेर्दा 2082 साललाई कसरी सम्झिरहनु भएको छ? खुसीको पल थियो या दुःखको पल थियो, कस्तो थियो?
खुसी नै थियो त्यो पनि, अब आउने पनि खुसी नै हुनेछ। आज नयाँ वर्ष पहिलो दिन घुमघाम गरियो, रमाइलो हुन्छ होला।
नयाँ वर्षमा जस्तो धरहरा आउन भिडभाड एकदमै चहलपहल छ, भिडभाड छ, कतिको सहज छ त धरहरा प्रवेश गर्न?
आज त एकदम भिडभाड छ, टिकट काट्न पनि लाइन, सबै ठाउँ लाइन। आज त कति हो कति, दुईचोटि त नानी हराइसकेँ मैले।
जस्तो अब यही सन्दर्भमा मैले थोरै जोड्न चाहेँ, बालेन सरकार तपाईँलाई कस्तो लाग्छ?
एकदम राम्रो।
बालेन सरकारको सुन बारेमा के भन्नुहुन्छ तपाईँ?
सुन त के भन्ने र सुन त
जस्तो कतिपय मान्छेहरूले आलोचना गरिरहेछन् कि यति करोडौँ तोलामा तोला सुन आछ, यो पारदर्शिता देखाएको होला कि कसरी कसैले आलोचना गरिरहेछ, कसैले थियो देखायो भनिरहेछ, तपाईँलाई के लाग्छ?
मलाई त अब थियो, देखायो, देखाउनु भयो थियो। अनि त्यो भ्रष्टाचार यताउति गरेको होइन के अरे, आफ्नै देखाएको, जति छ त्यति देखाउनु राम्रो हो।
हुन्छ, तपाईँले नयाँ वर्षको धेरै धेरै शुभकामना, समय दिनुभयो त्यसका लागि धन्यवाद।
धन्यवाद, thank you.
नमस्ते म्याम, यहाँलाई नेपाल रविवारमा स्वागत छ।
हस्, धन्यवाद।
तपाईँको शुभ नाम,
मेरो नाम मोती परियार,
तपाईँको घर?
मेरो घर पश्चिम रुकुम जिल्ला।
आज नयाँ वर्ष सुरु भएको छ, नयाँ वर्षलाई कसरी लिनुभएको छ?
एकदमै हर्ष उल्लासको रूपमा होइन, धेरैजना मान्छेहरू यहाँ धरहरा वरिपरिको दृश्यलाई निहाल्न आइराख्नु भएको छ। एकदमै धेरै खुसी लागिरहेछ, रमणीय पनि छ, एकदमै राम्रो छ।
तपाईँलाई 82 सालले सिकाएको पाठ चाहिँ के हो?
वैशाले धेरै कुराहरू सिकायो, जिन्दगीको महत्त्व होइन, अनि धेरै कुराहरू सिकायो, जे होस् कसरी अघि बढ्नुपर्छ भन्ने कुरा, मान्छे चिन्न सिकायो होइन। हुन त हामी मानिस हौँ, फिल्ड लेभल हो, धेरै कुराहरू आउँछन् हाम्रो जीवनमा, तर पनि मैले धेरै कुराहरू सिक्न पाएँ, त्यही नै हो।
आज नयाँ वर्ष बनाउँदै गर्दा घर परिवारबाट टाढा हुनुहुन्छ, यो घर परिवारलाई चाहिँ यति बेला तपाईँ कसरी सम्झिराख्नु भएको छ?
हजुर, घर परिवारमा मेरो आदि सदस्यहरू यहाँ मसँगै हुनुहुन्छ, मेरो आमा दिदीहरू, त्यही भएर मलाई अहिले त्यति धेरै परिवारसँगै भएको भए हुन्थ्यो भन्ने खालको महसुस भइरहेको छैन होइन। एकदमै ठिक छ, त्यही पनि अब घरमा हुनुहुने मेरो भाउजूको भदा भदैनीको याद चाहिँ आइरह।
जस्तो अब नयाँ वर्षमा के चाहिँ प्लान छ, तपाईँ के गर्ने, कसरी अघि बढ्ने?
हजुर, अब पछिको भाग्य र भविष्य हामीले अहिले लेख्न र देख्न सक्दैनौँ होइन।
तर एउटा प्लान त हुन्छ नि, म यो गर्छु है, यहाँसम्म पुग्छु है भनेर।
हजुर हो, हजुर, हाम्रो त्यो चाहिँ त्यो हाम्रो निरन्तर कर्मले चाहिँ दिन्छ त्यो बाटो, कसरी हामी चाहिँ त्यहाँ जाने भनेर होइन। मेरो कर्मले चाहिँ भन्छ नि त, अब मैले भाग्यमा विश्वास गरेर कर्मै गरिनँ भने त हुँदैन होइन। मेरो निरन्तर कर्मले सायद मेरो भाग्य र भविष्य राम्रो हुनसक्छ बाँकी 2083 सालमा चाहिँ। हजुर,
ठिक छ, अब यही सन्दर्भमा बालेन सरकार छ देशमा, भर्खर आएको एक महिना नि, एक महिना पुग्दैछ भनौँ न, बालेन सरकारको काम तपाईँलाई कस्तो लागिरहेछ?
एकदमै राम्रो छ होइन। हामी भावी पुस्ताको लागि सँगसँगै पहिलाको सरकार र अहिलेको सरकारलाई तुलनात्मक रूपमा हेरौँ भने धेरै किसिमको परिवर्तनहरू हामीले हेर्न सक्छौँ होइन। र यदि यो भिडियो उहाँ समक्ष र उहाँको चाहिँ अब उहाँलाई चाहिँ सपोर्ट गरिराख्नु हुने व्यक्ति कहाँसँग पुग्यो भने चाहिँ आगामी दिनमा निस्वार्थ भावनाले देश र जनताको लागि चाहिँ एकदमै राम्रो कार्य गर्नुहोला र राम्रो कार्य गर्ने व्यक्तिलाई चाहिँ अब हामी जनताहरूको साथ सपोर्ट छँदैछ भनेर भन्न चाहन्छु।
जस्तो अब आइतबार मात्रै मन्त्री परिषदका सदस्यहरूको सम्पत्ति विवरण सार्वजनिक भएको छ। त्यो सम्पत्ति विवरणमा सुन देखेर कतिपयले आलोचना गरिरहेका छन्, कतिपयले राम्रो हो जोसँग छ उसले देखायो भनिरहनु छ। तपाईँको धारणा के हो यसमा?
त्यो त उहाँहरूको नितान्त सम्पत्ति हुन पनि सक्छ। अब त्यो बारेमा चाहिँ मैले मेरो व्यक्तिगत नितान्त विचार राख्न पनि चाहेन, किनभने मलाई त्यसको बारेमा त्यति धेरै थाहा पनि छैन। अब त्यो सम्बन्धित व्यक्तिलाई नै थाहा होला, यसको विषयमा मैले केही भन्न चाहेन।
यसमा मैले पुराना नेताहरूलाई तपाईँलाई मैले स्मरण गराउन चाहेँ, उहाँहरूको खातामा लाखभन्दा नि कम पैसा हुन्थ्यो। अहिलेको वर्षौँदेखि राजनीति गर्दै आएका थिए, यत्रो उमेर खाइसकेका थिए, तर अहिलेको नेताहरूमा 20, 25, 27 वर्षको, 29 वर्षको नेताहरूमा पनि सम्पत्ति हेर्ने हो भने करोडभन्दा कोही पनि छैन। यस्तो लाग्छ गरिब त जनता मात्रै हो, नेताहरू सबै धनी छन्। अनि कता कता प्रश्न पनि उठिरहेछ कि गरिबको भोटमा धनीको शासन। तपाईँलाई के लाग्यो?
त्यो यथार्थ पनि हो होइन, भन्दा तितो लाग्ला सुन्नेहरूको लागि, भ्रष्टाचारीहरूको लागि यो कुरा तितो लाग्ला, यथार्थ पनि हो। किनभने जनताहरूको पसिना होइन, जनताबाट लिएको करले गर्दा हुनुपर्ने मान्छेहरू धेरै धनी भइराख्नु भएको छ, तर दुःख पाउने व्यक्तिले र हाम्रो जुन धरातल छ हामी त्यही धरातलभित्र छौँ नि त। बरु उहाँहरूले त्यसरी अब त्यति धेरै राख्नुपर्ने सम्पत्तिको ठाउँमा, कुनै अविकसित ठाउँमा, कुनै दुर्गम क्षेत्रमा चाहिँ एउटा सुगम बाटो दिलाउनको लागि चाहिँ सायद धेरै थोरै भए पनि लगानी गरिदिँदा त्यसले धेरै सहज पनि हुन्थ्यो होला, गरिदिएको भए पनि सहज हुन्थ्यो होला। त्यसले गर्दा अब हामी दुःखी छौँ।
ठिक छ, तपाईँले नयाँ वर्षको धेरै धेरै शुभकामना छ हाम्रो तर्फबाट।
हजुरहरूलाई पनि धन्यवाद। हजुरहरूको यो कार्य धेरै नै राम्रो छ, अझै अगाडि बढाउनु होला। मेरो तर्फबाट पनि हस्, धन्यवाद।
thank you. यति बेला हामी धरहराको तेस्रो तलामा छौँ। हामीसँग एकजना हुनुहुन्छ, उहाँसँग हामी कुरा गर्ने छौँ धरहरा चढ्दाको अनुभव कस्तो हुन्छ। सर, यहाँलाई स्वागत छ।
हुन्छ, नमस्ते।
तपाईँको शुभ नाम,
मेरो नाम चाहिँ दीपक श्रेष्ठ।
तपाईँको घर?
मेरो ओखलढुङ्गा, अहिले चाहिँ हाल किर्तिपुर बस्छु।
आज नयाँ वर्षसँगै धरहरा चढ्न आउनुभएको छ, यो धरहरा चढ्दाको अनुभव सुनाउनुहोस् न हाम्रो दर्शकहरूलाई।
हामीलाई चाहिँ सुरुमा 9 तला होला भनेर चढिहाल्यो, बिचमा धेरै माथि नै रहेछ, 20 तला रहेछ। थकाइसँगै हामी रमाइलो पनि लाग्यो, धेरै रमाइलो लाग्यो, राम्रो लाग्यो।
रमाइलो लाग्यो है।
हजुर,
नयाँ वर्षसँगै धरहरा चढ्नुभयो, यो सँगै अब भनौँ न 82 साललाई तपाईँले कसरी सम्झिरहनु भएको छ?
82 साल
केही पाठ दियो तपाईँको जीवनमा?
त्यस्तो पाठ त यही हो भनेर त भन्न सकेको छैन। जस 82 साल पनि राम्रो थियो, त्योभन्दा पनि अब 83 साल चाहिँ अझै सबैको लागि राम्रो होस् भन्न चाहन्छु र सबैलाई 83 सालको शुभकामना भन्न चाहन्छु।
यो सँगै हाम्रो नयाँ सरकारको काम तपाईँलाई कस्तो लागिरहेछ?
त्यो त हामीले मूल्याङ्कन गर्न त त्यो सकिँदैन, तर पनि अपार लाग्छ उहाँको कामहरू त, बालेनको त धेरै राम्रो।
यस्तो हुन्छ जस्तो हुने बिरुवाको चिल्लो पात भने जस्तै सुरुमा केही देखाउँछ नि त, तपाईँलाई कस्तो लागिरहेछ? अब के छ यो सरकारको, के गर्ला देश र जनताको लागि?
उहाँको त अब अहिले तत्काल मलाई त सबै कुरा बोल्न त आएन, तर पनि उहाँको जे होस् राम्रो लाग्छ सबै कुरो। उहाँले गरेको कामहरू त एकदम सुरुदेखि नै राम्रो लागेरै उहाँलाई जिताएर अहिले प्रधानमन्त्री मन्त्री हुनुभएको छ बालेन्द्र शाह। उहाँको कामहरू अहिले राम्रो गरिराख्नु भएको छ, अझै धेरै राम्रो गर्नुहुन्छ भन्ने हामी सबै जनताको आशा छ।
हुन्छ, यो सँगै अब गाडी भाडाहरू, पेट्रोलियम पदार्थको मूल्य बढेर गाडी भाडा अत्याधिक छ, यो त्यही कारणले सरकारले हप्तामा 2 दिन सार्वजनिक बिदा दिएको छ। यो बिदा दिने निर्णय तपाईँलाई कस्तो लाग्यो?
त्यो निर्णय त सरकारले कसरी गर्नुभयो त्यो मलाई थाहा भएन होइन। अब उहाँहरूले दीर्घकालीनसम्मै गर्नुहुन्छ या अहिलेको यो पेट्रोलियम पदार्थको महँगीको कारणले गर्नुभएको त मलाई राम्रोसँग थाहा छैन। तर पनि अब कसरी निर्णय लिनुहुन्छ उहाँहरूको विचार हो। अब हामीलाई त जे गरे पनि हामीलाई ठिकै छ, त्यस्तो नराम्रो राम्रो भन्ने भन्दा पनि काम उहाँको राम्रो छ सरकारको, त्यही मात्र हो।
जनताको लागि सौहार्दपूर्ण वातावरणमा बाँच्न पाउनु पर्यो, घाँस बाँस कपासको व्यवस्था गर्नु पर्यो हो।
हजुर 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 हजुर, त्यो हजुर।
हुन्छ, नयाँ वर्षको तपाईँलाई धेरै धेरै शुभकामना हाम्रो तर्फबाट पनि उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ।
हस्, हजुरहरूलाई पनि धेरै हस्, हुन्छ, हस्।
हामी यति बेला धरहराको टपमा छौँ। हामीसँग यति बेला कुरा गर्न एकजना आमा हुनुहुन्छ, हामी उहाँलाई स्वागत गरौँ। आमा स्वागत छ, नमस्ते।
नमस्ते, हेमा थापा।
तपाईँको शुभ नाम? आज नयाँ वर्षको दिन धरहरा चढ्न आउनु भएको छ, कस्तो लाग्यो धरहराबाट काठमाडौँ हेर्दाखेरि कस्तो लाग्यो?
एकदम रमाइलो लागेको छ, खुसी लागेको छ। आज नयाँ वर्षको दिन फर्स्ट टाइम धरहरा चढ्दैछु, एकदम खुसी लागेको छ। आफ्नो फ्यामिलीसँग घुम्न आइरहेको छु,
नयाँ वर्ष मनाउँदै गर्दा तपाईँलाई कस्तो अनुभूति भइरहेछ?
रमाइलो फिल भइरहेको छ, एकदम रमाइलो।
82 सालले तपाईँको जिन्दगीमा के दियो? देशलाई त अब नयाँ सरकार दियो, आन्दोलन भयो, अब तपाईँको व्यक्तिगत जीवनमा चाहिँ 82 सालले कस्तो प्रभाव पार्यो?
अब त्यो 82 सालमा नजाउँ है, अब 43 सालले नै रमाइलो होस् होइन, त्यो अब फर्केर नहेरौँ त्यो बितेको घटनाहरूलाई। अलिक दुःख लागेको छ, अब खुसी हुने भयो।
अबको वर्षमा खुसी आउँदै जाओस्।
खुसी छाउँदै होस्।
जस्तो अब यो सँगसँगै देशमा नयाँ सरकार पनि छ, नयाँ साल पनि आयो, नयाँ सरकारबाट तपाईँको आशा के रह्यो, कस्तो रहन्छ?
धेरै नै छ आशा त होइन, अब हेरौँ के गर्दै जान्छ, अहिले नै भन्नु सकिँदैन, थोरै समयमा नै अझै टाइम दिनुपर्छ नयाँ सरकारलाई पनि।
अब यो अरू ठिक छ, नयाँ वर्ष छ, नयाँ सरकार छ, यो सँगै धरहराकै कुरा गरौँ। हामी धरहरा ठाउँमा भइसकेपछि धरहरा आउँदै गर्दा यो 9 तला भनिए पनि समग्रमा हेर्दा 20वटा छ। हो, 20 तला आउँदाको तलबाट माथिसम्म पुग्दा कस्तो अनुभूति भयो, कस्तो लाग्यो तपाईँलाई?
पहिलोचोटि चढेको होइन, एकदम ऊ लागिरहेको थियो, अलिक डर फिल भइरहेको थियो। अहिले चाहिँ एकदम यहाँ आएपछि सबै देख्न पाएपछि खुसी लाग्यो, रमाइलो लाग्यो।
टिकटको लागि पनि भिड हेर्ने हो भने अति अति नै छ, लाइन लाग्नु पर्यो, सङ्घर्ष गर्नु पर्यो। सङ्घर्षपछि यहाँ एक अब धेरै लामो लाइन बस्नुभयो, यत्रो माथि आउनुभयो, अनि यहाँ एक्कासी यहाँ पुग्ने बेला, माथि पुग्ने बेला तपाईँको लागि के कुराको याद आएको थियो?
कस्तो होइन, अब एकदम आसमानमा पुगेको जस्तै, जस 83 सालले के गर्छ कि जस्तो महसुस भयो। यत्रो वर्ष त चढेको थिएन, फर्स्ट टाइम चढ्दाखेरि जो सबै कुरा नयाँ नै भएर आयो।
हुन्छ, हस्, धन्यवाद।
Thank you.
यति बेला हामी धरहराभित्र नै छौँ। धरहराभित्र हुनुहुन्छ हामीसँग एकजना म्याम हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ। म्याम नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको शुभ नाम, तपाईँको घर?
शान्ति। मेरो धापाखेल अहिले चाहिँ।
आज नयाँ वर्ष सँगसँगै तपाईँ धरहरा चढ्नु भएको छ, यो धरहरा चढ्दाको अनुभव चाहिँ कस्तो रह्यो?
अनुभव एकदम रमाइलो रमाइलो भयो, अलिअलि गाह्रो पनि भयो होइन। अनि एकदम आज सम्पूर्ण सर्वप्रथम सबैलाई मेरो नमस्कार छ होइन। अनि आज चाहिँ अब ह्याप्पी न्यु इयरको नयाँ वर्षको अवसरमा सबैजना आउनुभएको छ, खुसी पनि लागिरहेछ। एउटा हाम्रो नेपाल होइन, एउटा पुरानो सम्पदा हो यो। अनि अब सबैजना आज धरहरा घुम्न आउँछ, हृदयदेखि नै खुसी लागिरहेछ। अनि हेर्नुहुने सम्पूर्ण नै ह्याप्पी न्यु इयर, सबैलाई नयाँ वर्षको शुभकामना।
तपाईँलाई 2082 सालले के सिकायो जिन्दगीमा, कसरी अघि बढ्नुपर्छ भने पाठ सिकायो या हाँसो दुःख सुख कस्तो रह्यो 2082 साल?
मेरो 2082 साल एकदम ह्याप्पी मुमेन्ट सँगसँगै सङ्घर्षको धेरै पाठहरू सिकाएँ। सङ्घर्ष सँगसँगै मेरो जस धेरै कुरा सफलता पनि पाइयो, गाह्रो पनि भयो। मैले फेरि 2082 सालमै मेरो म्यारिड भएको हो। अनि 2 वर्ष 82 सालमै धेरै कुराहरू सिकियो। हरेक कुरालाई छोडेर अघि बढ्दा जीवनको अनुभव सँगसँगै जस सिकिँदै गरिँदै आउँदा चाहिँ यो लाइफसम्म अहिले एकदम खुसी छु म।
हुन्छ, नयाँ वर्ष सँगसँगै हाम्रो देशमा नयाँ सरकार पनि छ। नयाँ सरकारबाट तपाईँको आशा के छ?
नयाँ सरकारबाट जुन आशा धेरै छ, म मात्र होइन, कैयौँ जनताहरू, कैयौँ युवाहरू, कैयौँ जति पनि बेरोजगारी आफ्नो आमाबाउको काख छोडेर जति पनि गएको छ तिनीहरूलाई चाहिँ केही पनि होइन, एउटा नेपाल फर्काउने वातावरण, जति पनि अब दुबईमा कति मरेको छ मान्छेहरू, यस्तो यो अवस्थामा चाहिँ जे होस् सबैलाई एउटा आमाको, कुनै पनि आमाको कोख नरित्योस्, हामीलाई सम्पत्ति चाहिँदैन, जस्ट सिस्टमको अनुसार एउटा बालेन सरकार जुन हाम्रो अहिले पिएम हुनुहुन्छ उहाँले चाहिँ एउटा नयाँ उपस्थिति गराउनुहोस् भन्ने एउटा आशा सबै जनतामा छ र त्यो आशालाई उहाँले पुरा गर्नुहुन्छ भने हामी सबै जनतामा विश्वास छ। त्यही हो।
जस्तो अहिले तपाईँले भन्दा मन्त्रीहरूमा, मन्त्रीमण्डलमा सबैभन्दा मनपर्ने र विश्वास भएको मन्त्री कुन हो प्रधानमन्त्री बाहेक?
प्रधानमन्त्री बाहेक विश्वासिलो भनेको
यसले चाहिँ गर्छ है देशलाई, यो हुनु सही हो, सही व्यक्ति सही ठाउँमा छ भनेर लागेको मन्त्री चाहिँ कुन?
मलाई अब ब्याक साइडबाट हेर्दा चाहिँ रवि लामिछाने जस्तो त्याग।
ठिक छ, उहाँ त्यो पार्टीको सभापति मन्त्रीहरूमध्ये जस्ट सुदन गुरुङ।
हजुर सबै ए अहिले सुदर्शन गुरुङ, सुदन गुरुङ।
सुदन गुरुङमाथि अहिले एउटा के भनेर रहेछ भने सम्पत्ति विवरण सार्वजनिक भयो, उहाँसँग जग्गा पनि यति रहेछ कि जुन नेपाल सरकारको त्यो अनुसार राख्न पनि पाउँदैन, त्यो बढी छ उहाँसँग जग्गा। अनि सुन पनि भन्ने हो भने 89 तोला सुन छ उहाँसँग। एउटा सामान्य परिवारबाट हुर्किएको मान्छे यो आउँदाखेरि प्रश्न उठाइरहेछन् उहाँलाई, तपाईँ चाहिँ सही हो या प्रश्न उठाउनु गलत या प्रश्न उठाउनु सही, तपाईँले के लाग्छ?
मलाई अब अहिले यो कुरा कस्तो छ भने सही खराब भन्ने हामीले निर्णय गर्न सक्दैनौँ, किनभने अब कति मान्छेले स्ट्रगल नगरिकन पनि दिमागले पैसा कमाएको हुन्छ कि। ल जस्तै माने हामीले अब हामीसँग थोरै पैसा होला, अब त्यसमा केहीमा इन्भेस्ट गऱ्यो भने त अटोमेटिक बढ्यो नि त।
उहाँसँग नै 4 करोड 30 लाखको सेयर छ।
हजुर 4 करोड। अब सेयर मैले पनि सेयर भरेको होइन, अब सेयर भर्दा चाहिँ हजुरहरूको के हुन्छ भने अब जस्तै आज सेयर भर्यो घट्न पनि सक्छ बढ्न पनि सक्छ, त्यो त एउटा लकले हुने कुरा हो नि त। त्यही भएर यस विषयमा चाहिँ म के भन्न चाहन्छु भने अब निष्कर्ष निकाल्दा चाहिँ जस गलत होइन भन्न चाहन्छु म चाहिँ।
हुन्छ, समय र संवादका लागि धन्यवाद। नयाँ वर्षको धेरै धेरै शुभकामना छ।
सेम टु you, हजुरलाई पनि सबैलाई आज ह्याप्पी न्यु इयरको धेरै धेरै शुभकामना छ। बोल्ने अवसर पाइयो है, धन्यवाद।
Thank you. नडर है। ल बाबु, तिम्रो नाम,
मेरो नाम आयन श्रेष्ठ।
घर?
घर कपन खरिबोर्ड।
आज धरहरा घुम्न आउँदा नयाँ वर्ष कस्तो लागिरहेछ?
राम्रो लागिरह।
राम्रो लागिरहेछ। अनि यहाँ कोसँग आउनु भएको?
मेरो दाई, मेरो ठुलो मम्मी अनि मेरो मामु।
कति क्लासमा पढ्छौ?
2 अब 3।
अब 3मा। रिजल्ट आयो?
5 गते।
आयो, अब आउँछ हो। अनि कस्तो लाग्यो आज नयाँ वर्ष देखेर?
ठिकै लाग्यो।
अनि हिजो पुरानो वर्षलाई कसरी हेर्छौ? 82 सालले के के गर्यो कलेजहरूमा? रमाइलो गर्यो होला साथीहरूसँग? के के गर्थ्यौ क्लासमा, कलेजमा? साथीहरूलाई कसरी सम्झिरहेछौ? अहिले त बिदा छ,
अनि सम्झिरहेको धेरै।
साथीलाई सम्झिरहेछौ? अब स्कुल गएर साथीहरूसँग कसरी रमाइलो गर्छौ? नयाँ वर्ष के के कुरा गर्यो भन्छौ?
अब साथीहरूले जे भन्नुहुन्छ त्यही कुरा
रमाइलो गर्ने है। अनि सर म्याम टिचरहरू कस्तो हुनुहुन्छ?
ठिकै हुन्छ।
राम्रो पढाउनुहुन्छ? अनि आज नयाँ वर्षलाई यहाँ मात्रै घुमेको कि अरू ठाउँ पनि के के गर्यौ?
अरू ठाउँ पनि घुमेँ।
घुम्यौ? अनि रमाइलो भइरहेछ है। ठिक छ, हस्, धन्यवाद।
हस्।
नमस्ते सर, यहाँलाई नेपाल रविवारमा स्वागत छ।
नमस्ते सर,
तपाईँको शुभ नाम,
मेरो चिरञ्जीवी नेपाली, मेरो सिन्धुपाल्चोक मेलम्ची 5।
तपाईँको घर, काठमाडौँमा के गर्दै?
म काठमाडौँमा प्राइभेट जब गरेर बसिरहेको छु।
आज नयाँ वर्ष, नयाँ साल, नयाँ वर्षसँगै धरहराको हामी टपमा छौँ। यो टपबाट काठमाडौँलाई निहाल्दाखेरि कस्तो अनुभूति हुँदो रहेछ?
एकदमै राम्रो अनुभूति हुँदो रहेछ। अब यो भूकम्पपछि नयाँ नयाँ पूर्व संरचनाहरू बनिरह, विकासको क्रम जारी छ र एकदम मनमोहक देखिँदो रहेछ काठमाडौँ चाहिँ धरहराको टुप्पोबाट।
जस्तो अब 2072 सालमा भत्किसकेपछि धरहरा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकालमा बन्यो। यद्यपि उहाँले मैले बनाएँ भने पनि उहाँको कार्यकालमा बनेको हो। यो सँगै हाम्रो अहिलेको प्रधानमन्त्रीले यसलाई सेतो टावर भनेर नाम दिनुभएको थियो। तपाईँलाई सेतो टावर भनिरहँदाखेरि कस्तो लाग्यो?
अब यो खास यो एउटा पुरातत्व महत्त्व बोकेको, ऐतिहासिक पुरातत्व महत्त्व बुझेको पनि धरहरा हो। म चाहिँ पुरानो धरहरा नि पहिला चढाएको थिएँ 70 सालमा। यो एउटा एक हिसाबले टावर, उहाँले टावर भने पनि अब यो राम्रै छ। एउटा देशदेखि बाहिरबाट एउटा धरहरा भनेर हेर्न आउनको लागि चाहिँ एउटा धरहरा छ है भने पहिलाको भन्दा डबल ठुलो रहेछ। यहाँबाट हेर्दा एकदमै राम्रो हुँदो रहेछ, राम्रो देखिन्छ।
धरहरा चढ्न आउँदाखेरि तपाईँले अब शास्ति भोग्नु पर्यो या सहजै आउनु पर्यो? आज भिडभाड हेर्ने हो भने अत्याधिक छ। यो भिडभाडमा तपाईँलाई सहजैसँग पुगायो या अलिकति धक्कामुक्की भनौँ न, जस्तो यो धक्कामुक्कीसँगै तपाईँ सहज पुग्न सक्नुभयो होला, म सहज पुग्न सकेँ होला। बुढा आमा बुवा हुनुहुन्छ, अपाङ्गहरू आउनुहुन्छ, उहाँका लागि केही व्यवस्थित गरिदियोस् जस्तो लाग्छ कि नयाँ पनि?
अब आज यो नयाँ वर्ष भएको भएर सधैँभरि यतिकै भिड त हुँदैन होला। आज मान्छेको एकदमै पहल थियो, लाइन पनि टन्नै थियो। अब आउँदाखेरि यहाँ लिफ्टको व्यवस्था नै नचलिन चाहिँ मान्छे धेरै भएर चाहिँ त्यहाँ लिफ्टमा पनि लाइन बस्नुपर्ने स्थिति थियो। अब यो सिँढी चढेर आउँदाखेरि चाहिँ अलिकति थकान महसुस हुँदो रहेछ।
अब यहाँ धेरै भिडभाड छ, यो भिडभाडले गर्दा कतिपय मान्छेले राम्रोसँग भ्यू पनि अवलोकन गर्न पाएका छैनन्।
हजुर,
यो हामीले पनि अनुभव गऱ्यौँ, तपाईँहरूले पनि गर्नुभयो। एक दुईजना साथीहरू अगाडि पनि भन्दै हुनुहुन्थ्यो हामीहरूलाई। यो गर्दाखेरि यसमा केही व्यवस्थित गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
अब व्यवस्थित तपाईँको यस्तो यो टाइम टेबल बनाएर होइन, एकजना मान्छेलाई कति यो धेरै भिड भएको बेला चाहिँ 5 मिनट 10 मिनट कति घुम्न पाउने भएर त्यसरी चाहिँ मान्छे गनेर भनौँ न 20-30, 20देखि 50जना मान्छेहरू गयो भने चाहिँ यो भ्यू चाहिँ सजिलै हेर्न सकिन्थ्यो भन्ने मेरो चाहिँ निष्कर्ष सुझाव लाग्यो।
नयाँ वर्षमा छौँ आज हामी। नयाँ वर्ष भन्ने बित्तिकै तपाईँले ठ्याक्कै याद आउने पल चाहिँ के हो?
नयाँ वर्ष भन्ने बित्तिकै अब एउटा पुरानो वर्ष बितेर अर्को नयाँ वर्ष सुरु हुने भन्ने हुन्छ। अब यो 72 सालमा देशले एउटा अकल्पनीय क्षति बिहोर्यो होइन, अब फेरि चुनाव भइकन अब नयाँ सरकार बनिरहेछ। अब धेरै आशा भरोसा छ, हेर्दै जाउँ। अब नयाँ वर्षमा नयाँ कुराहरू पक्कै पनि आउनेछ भन्ने आशा छ।
बालेन सरकारको कामलाई कसरी हेर्नुहुन्छ?
अब भर्खर त अब एक महिना हुँदैछ होइन, हेरौँ। अब अहिलेसम्म चाहिँ राम्रै छ, अब पछि अब 100 दिनसम्म हेरौँ के हुन्छ, राम्रै हुन्छ भन्ने।
जस्तो इरान अमेरिकामा युद्ध चर्किरहेछ, त्यही कारणले पेट्रोलियम पदार्थको मूल्य बढेर सरकारले 2 दिन सार्वजनिक बिदा दिनुपर्ने अवस्था आएको छ र यो सरकारको निर्णय सही हो?
अब यो निर्णय त एक हिसाबले सही हो। अब यो ऊर्जाको क्षेत्रमा होइन, यो ऊर्जा सङ्कट अब यहाँ मात्रै होइन, अब संसारभरि नै चुलिएको छ इरान अमेरिका युद्धले। अब त्यसको इन्धनको लागि हो, यो सधैँभरि हुँदैन होला, तर यो सहज भएपछि खुल्छ होला भन्ने आशा छ।
त्यो त अब भयो, तर यो सँगसँगै शैक्षिक संस्थामा हेर्ने हो भने एकदमै पढाइको मात्रामा त हेर्ने हो भने धेरै न्यून कम भइरहेछ। सार्वजनिक विधाहरू त्यसै धेरै थियो नेपालमा, अझ यो हिसाबले भन्यो भने त विद्यालयहरूमा पढाइ त एकदमै खस्किने अवस्था देखिन्छ। कस्तो लाग्छ?
त्यसैले अब हामी एउटा यो अभिभावकहरू भएर एउटा आफ्नो बच्चाहरू स्कुल पढ्दै गरेको अवस्थामा हामीलाई चाहिँ एकदम त्यो चिन्ताजनकै छ, किनकि अब नेपालमा फेरि धेरै चाडपर्व पनि छ होइन। अब यहाँ सङ्क्रान्ति मसान्त बिदा हुन्छ, हरेक चिज दसैँ तिहार सबै गर्दाखेरि अब बच्चाहरूको पढाइ पाठनमा चाहिँ धेरै नै अवरोध हुन्छ कि जस्तो लागिरहेछ, चिन्ता लागिरहेछ।
हुन्छ, समय दिनुभयो धन्यवाद।
हस्, thank you.
बाबु तिम्रो नाम?
मेरो नाम श्रेयन मगराती हो।
कताबाट आएको?
म पोखराबाट।
धरहरा चढ्दा रमाइलो लाग्यो है? कोसँग आउनुभएको धरहरा?
बाबा मम्मी।
बाबा मम्मी कता हुनुहुन्छ?
बाबा मम्मी यहीँ हुनुहुन्छ।
यहीँ हुनुहुन्छ। कस्तो लाग्यो धरहरा चढेर?
राम्रो।
राम्रो छ? हिँडेर आएको कि लिफ्टमा आएको? तलबाट
लिफ्ट।
लिफ्टमा आएको। अब कसरी जान्छौ?
म भर्याङ चढेर।
भर्याङ चढेर जान्छौ? गाह्रो हुँदैन?
थाहा भएन।
रमाइलो लागिरहेछ? सर नमस्कार, यहाँलाई स्वागत छ।
हजुर नमस्कार। हजुर,
तपाईँको शुभ नाम?
मेरो कृष्ण प्रसाद बास्तोला, सोलुखुम्बु।
तपाईँको घर? आज नयाँ वर्ष, नयाँ वर्षमा के आशा गर्नु भएको छ अब यो नयाँ वर्षबाट?
हजुर, यो नयाँ वर्षमा चाहिँ अब पहिलाका पुरानो दिनहरूमा चाहिँ पुरानो नेताहरूले जे जस्तो विकास गरे त अब त्यत्तिकै क्लास हो। अब त पुरानो सम्पत्ति चाहिँ छानबिन गरी अनि त्यही पुरानो सम्पत्तिलाई चाहिँ देशमा विकास गर्नु पर्यो, एउटा कुरो।
पुरानो सम्पत्ति भन्ने बेला सरकारको पहिलो मन्त्री परिषदको निर्णयले उच्च स्तरीय सम्पत्ति छानबिन आयोग बनाउँछौँ, गठन गर्छौँ भनेको थियो।
तर 15 दिन त बितिसक्यो, अहिलेसम्म गर्न सकेन, के होला?
अब त गर्दैछन्, बिस्तार बिस्तार हुन्छ होला,
तपाईँलाई आशा छ बालेन सरकारप्रति?
आशा छ। मैले भोट कहिल्यै भोट नदिएको मान्छेले यसचोटि भोट पनि दिए हो।
बालेन सरकारको कुरा गर्दै गर्दाखेरि सम्पत्तिको विवरण पनि सार्वजनिक भएको छ। सम्पत्ति त्यहाँ आलोचना भइरहेको छ। उहाँहरू जुन सुन जति हिसाबले देखिएको छ त्यो सुनलाई लिएर कतिपयले नकारात्मक टिप्पणीहरू गरिरहेका छन्, कतिपयले राम्रो हो सकारात्मक भनिरहेका छन्। तपाईँको धारणा चाहिँ के हो यसमा?
मेरो धारणा चाहिँ अब त पहिलेका जुन झोले पार्टीहरू थिए नि, त झोले पार्टीहरूले चाहिँ ती राजसभा पार्टीहरूलाई चाहिँ विरोध गरेको त सुदन गुरुङहरू त विभिन्न अहिलेको नयाँ पुस्ताहरू छ नि, तिनीहरूको चाहिँ सबै बुझेको पढे लेखेको पार्टीहरू छ क्या। अनि तिनीहरूको त पढे लेखेको पार्टीहरूले चाहिँ तपाईँको त्यो पहिलेको पैतृक दुःख गरेर कमाएको सम्पत्ति हो, त लुटेर कमाएको सम्पत्ति होइन।
तपाईँलाई बालेन सरकारप्रति पूर्ण विश्वास छ?
एकदम विश्वास छ।
अब ठिकै छ, सरकारको पाटो त एक ठाउँमा छ। आज नयाँ वर्षको उमङ्गमा छ, उल्लासमा छ, हामी रमाइरहेका छौँ। नयाँ वर्षमा तपाईँले, नयाँ वर्ष भन्दा नि गएको वर्षले तपाईँलाई के सिकायो, जिन्दगीमा के गर्नुपर्छ भन्ने लाग्यो?
गएको वर्षमा अब जे जस्तो थियो त्यो यथावतै भयो। अब 2083 आजको 1 महिना 1 गतेबाट चाहिँ सबैको जिन्दगी चाहिँ फलोस् फुलोस्, सबैको जिन्दगी राम्रो होस्, सबैको जिन्दगी चाहिँ सबैको बुद्धि चाहिँ फिरोस्, सबैको राम्रो होस्।
हस्,
हस्, धन्यवाद।
भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद। आजको हाम्रो यो भिडियो कस्तो लाग्यो कृपया जस्ताको त्यस्तै प्रतिक्रिया कमेन्टमा राख्नुहोला र आगामी दिनमा हामीले कस्तो ठाउँमा गएर कस्तो भिडियो बनाउनु पर्छ तपाईँहरूले सजेसन पनि दिनुहोला। र आज नयाँ वर्ष सँगसँगै तपाईँले कसरी मनाउनु भयो तपाईँको त्यो विचार पनि राख्न नबिर्सनुहोला। र तपाईँहरू सम्पूर्णलाई नववर्ष 2083 सालको नेपाल रैबारको टिमबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ र साथसाथै हाम्रो यो च्यानललाई सेयर सब्सक्राइब गर्न पनि नबिर्सनुहोला।